भन्दै के हो यो ठाउँ चाहिँ?
हामी तिनतले झरनामा हिँडिरहेछौँ।
त्यो नजिक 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 आइरहेको
नजिक आइरहेको सेल्फीबाट हो,
होइन,
यता अगाडि उतिर खिच्नु न साथीहरूको।
हाम्रो
हो त, त्यो बाटो।
सबैलाई कस्तो आइरहेको थाहा छैन, तर कल गरे है। क्लाइमेट बाटो त्यस्तै खतरा छ, खतरै ठाउँमा आइयो नि त यार। One of the best experience होइन, हो कि नै?
गर्मी भएछ नि हो, खोइ कस्तो भयो हात? के भन्दा आमा धेरै राम्रो भएछ।
होइन नि त, यो सबै राख्नु पऱ्यो नि त, किन गएको तिमीहरू?
हेलो हेलो, ठ्याक्क तिनतले झरना आइपुग्यो है, काभ्रे जिल्ला अवस्थित। देख्न सक्नुहुन्छ धेरैजना साथीहरू चाहिँ यहाँ घुम्न आउनु भएको छ। तर अलिकता बाटो चाहिँ बिग्रेको कारणले गर्दा चाहिँ अलिकता कठिनाइ चाहिँ छ। तर पनि त्यो कठिनाइ, त्यो दुःखलाई बिर्सिने ठाउँ एकदम रमाइलो ठाउँ रहेछ। म जाँदैछु, अब कस्तो चाहिँ म तपाईँलाई प्रत्यक्ष रूपमा त्यहाँ गएर देखाउँछु है त। ल देख्न सक्नुहुन्छ तिनतले झरना हामी प्रवेश गऱ्यौँ। त्यहाँ देख्न सक्नुहुन्छ असाध्यै राम्रो ठाउँ चाहिँ रहेछ है। वाउ, हामी हिँड्दैछौँ। ल सम्धि, बाटो कस्तो लाग्यो त? बाटो खतरा है। ल ठिक छ, ठ्याक्क हामी आइपुग्यौँ। वाह, त्यस्तो ठाउँ रहेछ, पौडी खेल्ने ठाउँ रहेछ यहाँ, देख्न सक्नुहुन्छ। माथि तिनतले झरना भनेर गरेको छ। ल झरना, हामी यो तिनतले झरनाको यो पौडी खेल्ने स्थानदेखि मासतिर झरनातर्फ जाँदैछौँ। असाध्यै राम्रो ठाउँ लाग्यो होइन। ठ्याक्क देख्न सक्नुहुन्छ, रेलिङ पनि एकदमै राम्रो बनाएको रहेछ है। ल तिनतले झरना, यस्तो बाटो अप्ठ्यारो रहेछ है। यहाँबाट चाहिँ माथिबाट आएको झरना चाहिँ त्यता हो।
म त नफर्किउँ जस्तो।
कहाँदेखि आउनुभयो तपाईँ?
काठमाडौँ।
काठमाडौँबाट आउनुभएको? यहाँ प्रायः सबै काठमाडौँतिरबाट आएर छ है।
तपाईँ कहाँबाट?
ल पौडी खेल्ने ठाउँ यहाँ पनि छ अनि यता पनि रहेछ। ल म आएँ। ल